लामो समयदेखि युद्धरत इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमासबीच आजबाट युद्धबिराम सुरु भएको छ। कतार र अमेरिका लगायतका देशहरूको समन्वयमा भएको युद्धबिराम आजबाट केही हप्ताका लागि लागू हुनेछ। युद्धविराममा हमासको बन्धक सूचीमा रहेका 33 जनालाई छाडिने बताइएको छ। त्यस्तै हमास समूहले गाजामा आक्रमण गरेर बन्धक बनाएका नेपाली विपिन जोशी समेत सोही समूहमा रिहाई हुने अपेक्षा समेत गरिएको छ। सन् 2023 को अक्टोबर 7 अर्थात् नेपाली मिति अनुसार 2080 असोज 20 गते इजरायलले एक अकल्पनीय घटनाको सामना गर्नु परेको थियो। गाजा क्षेत्रमा एकाएक प्रवेश गरेका हमासका केही हजार लडाकुले बलियो इजरायली सुरक्षा तैनाथीलाई छक्काएर इजरायलको दक्षिण किब्बुज र आसपासमा भीषण हमला गरेका थिए। यस हमलामा किब्बुज आलुमिम फार्ममा कार्यरत 10 जना नेपाली विद्यार्थीसहित करिब 1200 व्यक्तिको ज्यान गएको थियो। इजरायल र हमास समूहबीच सन् 2008 यता यो भने पाँचौं भीषण युद्ध हो। सन् 1948मा इजरायल स्थापना भएदेखि इजरायलमाथि यति ठूलो हमला कहिल्यै भएको थिएन। हमासका लडाकुले किब्बुजका घर घरमा प्रवेश गरी बुढाबुढी, केटाकेटी, युवा जो कोहीलाई निर्ममतापूर्वक हत्या गरेका थिए भने घर बस्तीलाई खण्डहरमा परिणत गरिदिएका थिए। त्यति मात्र होइन, उनीहरूले 251 जना बालबालिका, वृद्ध वृद्धा र युवालाई अपहरण गरी गाजा लगेका थिए। गाजामा नाकाबन्दी गरेका अल अक्सा मस्जिदमा कारबाही गरेको, गाजा र पश्चिमी किनारामा जबरजस्ती बस्ती विस्तार गरेको बदलामा इजरायलमाथि आक्रमण गर्नु परेको हमास समूहले बताउँदै आएको छ। यो घटनाबाट आहत भएको इजरायलले हमास विरुद्ध अक्टोबर 27 देखि भीषण स्थल सैन्य र हवाई कारबाही थालेको थियो। हमासलाई सामूल नष्ट गर्ने र बन्धकहरूलाई मुक्त गर्ने अभियानमा लागेको इजरायललाई संयुक्त राज्य अमेरिकासहित पश्चिमा देशहरूले आर्थिक, सैनिक, राजनीतिक समेत सबै किसिमका सहायता र आड भरोसा दिँदै आएका थिए। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकारले हमास विरुद्ध थालेको सैन्य कारबाहीले हमासले गरेको आक्रमणलाई पनि बिर्साइदिएको छ। अन्तर्राष्ट्रिय मेडिकल जर्नल ल्यान्सेटका अनुसार इजरायली बमबारीबाट गाजापट्टीमा मात्र 70,000 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। यद्यपि यो सङ्ख्याका बारेमा फरक फरक विवरणहरू समेत आइरहेका छन्। हमास नेतृत्वको स्वास्थ्य मन्त्रालयले इजरायली हमलाबाट 46,899 जना प्यालेस्टाइनीको ज्यान गएको दावी गर्दै आएको छ। मारिएका मध्ये आधाभन्दा बढी महिला र बालबालिका छन्। 1 लाखभन्दा बढी प्यालेस्टाइनी अङ्गभङ्ग भएका छन्। मानवीय सङ्कटको चरम स्थितिमा पुगे पनि इजरायली आक्रमण निरन्तर जारी रहेको थियो। गाजामा करिब 23 लाख सर्वसाधारण आफ्ना घर छोडेर टेन्टमा कष्टकर जीवन जिउन बाध्य छन्। उनीहरूका 90% घर इजरायली बमबारीबाट क्षतिग्रस्त भएको सञ्चार माध्यमहरूले बताएका छन्। युद्धको यस विभीषिकाबाट बच्ने कुनै आशा छाडेका उनीहरूले अन्तर्राष्ट्रिय समुदाय समक्ष अनेक हारगुहार गरिरहेका छन्। गाजाका अधिकांश घरहरू भग्नावशेषमा परिणत भएका छन् भने सडकहरू ट्याङ्क र बमबारीमा छेदविच्छेद छन्। विद्यालय र अस्पताल कुनै बाँकी रहेका छैनन्। एक किसिमले गाजामा जातीय सफाया गर्न चाहेको आरोप इजरायलले खेपेको छ र अन्तर्राष्ट्रिय न्यायालयले इजरायली प्रधानमन्त्री र हमास नेतृत्वमाथि युद्ध अपराधको मुद्दा चलाएको छ। इजरायलले हमासका नेताहरूलाई पनि गाजा र अन्यत्र छानी छानी हत्या गरिदिएको छ। यसै क्रममा सन् 2024 अक्टोबर 16मा हमासका नेता याया सिनावार इजरायली स्थल सेनाको कारबाहीमा मारिएका थिए भने अर्का वरिष्ठ नेता इस्माइल हनियेको इरान भ्रमणका क्रममा हत्या भएको थियो। लेबनान र इरानमाथि आक्रमण। गाजामा सक्रिय हमास समूहलाई समर्थन गरेको आरोप लगाउँदै इजरायलले सन् 2024 सेप्टेम्बर 23 देखि लेबनानको दक्षिणी र राजधानी बेरुतका कतिपय क्षेत्रमा सक्रिय इरान समर्थित हेजबोल्लाह लक्षित स्थल र हवाई आक्रमण गरेको थियो। यस क्रममा 800 भन्दा बढी सर्वसाधारणका साथै ठूलो सङ्ख्यामा हेजबोल्लाह समूहका सदस्यहरू मारिए। हेजबोल्लाहका नेता हसन नसरल्लाह, इब्राहिम अकिल समेत यस समूहका कैयौँ वरिष्ठ सदस्यहरूको पनि ज्यान गएको थियो। झन्डै 3 महिनाको सैनिक कारबाहीपछि हेजबोल्लाह र इरानी सरकारबीच नोभेम्बर 27मा युद्धविराम भएको थियो। यस क्रममा हेजबोल्लाहले पनि इजरायली सहरहरूमा ड्रोन र क्षेप्यास्त्र प्रहार गरेर इजरायलमाथि दबाव सिर्जना गरेको थियो।
यद्यपि इजरायलको सैन्य सामर्थ्य अघिल्तिर हेजबोल्लाह टिक्न सकेको थिएन। यता मध्यपूर्वमै युद्ध भड्किने आशंका निम्त्याउने गरी इरानले इजरायलमाथि सन् 2024 अक्टोबर 1मा 100 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। तर संयुक्त राज्य अमेरिकाको दबावपछि इजरायलले तत्कालै प्रत्याक्रमण गरेको थिएन। तर इजरायल चुप लागेर बस्ने अवस्थामा भने थिएन र उसले पनि इरानमा अक्टोबर 26मा हवाई आक्रमण गरेर इरानमाथि क्षति गरेको दावी गरेको थियो। युद्धविराम र शान्तितर्फको एउटा अवसर। सन् 2023 नोभेम्बर 24मा कतारको मध्यस्थतामा पहिलो युद्धविराम भएको थियो। यो युद्धविरामलाई स्थायी बनाउने प्रयत्न हुँदाहुँदै नोभेम्बर 30मा अर्थात् 6 दिनपछि युद्धविराम भङ्ग भएको थियो। यस अवधिमा हमास समूहले आफ्नो नियन्त्रणमा रहेका झन्डै 150 जना बन्धकहरूलाई मुक्त गरेको थियो। तर यो युद्धविरामलाई दिगो बनाउने प्रयास सफल भएन र सम्पूर्ण बन्धकलाई मुक्त नगर्दासम्म युद्धविराम नगर्ने र आक्रमण जारी राख्ने इजरायलले घोषणा गरेको थियो। इजरायलले गाजावासीमाथि शक्तिको चरम दुरुपयोग गरेको भन्दै संयुक्त राज्य अमेरिका समेत अन्तर्राष्ट्रिय समुदायले इजरायलमाथि दबाव सिर्जना गरे पनि इजरायली प्रधानमन्त्री टसमस भने भइरहेका छैनन्। तर अमेरिकामा राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि मात्र इजरायलले आफ्नो नीतिमा परिवर्तन गरी युद्धविराममा सहमति जनाउन केही नरम भएको थियो। पछिल्लो युद्धविराम गराउन पनि अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनका अलावा ट्रम्पका वार्ताकारहरू कतारमा भेला भएका थिए। 3 चरणमा कार्यान्वयनमा ल्याइने यो युद्धविराम प्रस्तावलाई इजरायली मन्त्रीपरिषदले समेत स्वीकृत गरेको छ। युद्धविराम सम्झौता इजरायली समयअनुसार आज बिहान 8:30 बजेबाट सुरु हुँदैछ। युद्धविराममा मुख्य मध्यस्थताको भूमिका निर्वाह गरेको कतारले एक विज्ञप्ति जारी गर्दै गाजापट्टीमा सन् 2025 जनवरी 19को बिहान 8:30 बजे नेपाली समयअनुसार दिउँसो 12:15 बजेदेखि युद्धविराम सम्झौता लागू हुने भएकाले युद्धरत सबै पक्षलाई संयमता अपनाउन आग्रह गरेको छ। युद्धविरामको गाजावासी र बन्धक बनाइएका परिवारले स्वागत गरिसकेका छन्। हाल सार्वजनिक भएको प्रस्ताव अनुसार हमासले 6 हप्ताभित्र आफ्नो नियन्त्रणमा रहेका 33 जना बन्धकलाई मुक्त गर्नेछ, जसमा महिला, बालबालिका र वृद्धवृद्ध रहनेछन् भने यसको बदलामा इजरायलले पनि इजरायली जेलमा रहेका प्यालेस्टिनी कैदीबन्दी रिहा गर्दैछ। बीबीसीका अनुसार इजरायलले गाजा क्षेत्रको मुख्य भूभागबाट आफ्ना सेनालाई फिर्ता ल्याउन सुरु गर्नेछ। विस्थापित गाजावासीलाई आफ्ना घर फर्कन दिइनेछ। गाजाका लागि अत्यावश्यकीय सामान बोकेका ट्रकहरू सुरक्षा जाँचपछि प्रवेश गर्न दिइनेछ। इजिप्ट गाजा सीमामा खाद्यान्न र अन्य अत्यावश्यक सामग्री बोकेका सयौं ट्रक गाजा क्षेत्र प्रवेशको पर्खाइमा लामबद्ध छन्। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले गाजामा खाद्यान्न बोकेका ट्रकलाई निर्बाध र सहज प्रवेश दिन द्वन्द्वरत पक्षहरू समक्ष आह्वान गरेको छ। गाजाका 23 लाख बासिन्दा खाद्यान्नको चरम अभावमा बाँचिरहेका छन्। उनीहरूलाई जतिसक्दो चाँडो खाद्यान्न दिएर बचाउन जरुरी छ, डब्ल्युएफपीले भनेको छ। युद्धविरामको दोस्रो चरणमा बाँकी बन्धकलाई मुक्त गरिनेछ भने गाजाबाट सबै इजरायली सैनिक फिर्ता हुनेछन्। तेस्रो चरणमा भने हमासले बन्धक बनाएका तर मृत्यु भइसकेका बन्धकलाई इजरायल फिर्ता गरिनेछ भने गाजाको पुनर्निर्माण अभियान सुरु हुनेछ। हमास समूहलाई समेत सबै बन्धकको स्थितिबारे जानकारी छैन। नेपाली विद्यार्थी विपिन जोशी हमासको अपहरणमा परेका भए पनि अझै उनको बारेमा हमासले केही खुलाएको भने छैन। यद्यपि युद्धविरामको शर्तमै बन्धक बनाइएकाहरू सबैलाई मुक्त गर्ने भनिएकाले यसपटक विपिन सकुशल रिहा हुने अनुमान गर्न सकिन्छ। पछिल्लो युद्धविरामलाई दिगो बनाउन र गाजामा मानवीय सहायताका साथै पुनर्निर्माणका लागि के गर्ने भन्ने स्पष्ट भइसकेको छैन। गाजाको प्रशासन अब कसले सञ्चालन गर्नेछ, हमास वा अरू कुनै निकायले, यो प्रश्न अनुत्तरित छ र यसमा इजरायल वा अमेरिकी प्रशासनले केही बताएका छैनन्। अतिशय दुःख बेहोर्न बाध्य गाजाका पीडित बासिन्दा पटक पटकका यस्ता युद्ध सधैँका लागि अन्त्य भएको हेर्न चाहन्छन्, तर यसको दिगो समाधान दुई राज्य नै हो भन्नेमा बेमत्ती छैन।